यसपालिको एसईमा त ठुलै डाडुले भात पस्किनु भएको छ है।
भने अहिले मान्छेले अगाडि जे देखिन्छ त्यही कुरा त यो प्रश्न भएको हो। सायद अब यसै नियमित रूपमा भएको भए यो प्रश्न पनि तपाईँले गर्न पाउनु पर्ने स्थिति इन्कार नगरिकन मैले के भन्छु भने अहिले चाहिँ हामीले तपाईँलाई थाहा छैन विद्यार्थी सङ्ख्या कम, अरू विद्यालयहरूमा विद्यार्थी प्रशस्त हुन्छ, 200 300 पनि जहाँ च्याप्प समाधान हुन्छ त्यहीँ जान्छ भन्ने प्रकारको कुरा हो होइन। त्यो समयमा आएर 3 महिना अगाडि त निरन्तर रूपमा बेलुका 9 बजीसम्म हामीले बच्चाहरूलाई राख्यौँ र हामी पनि के हुन्छ सुरु सुरुमा चाहिँ बच्चाहरूलाई भने जस्तो गर्न सकिँदैन थियो कि भन्ने प्रकारको थियो, तर हामीले निरन्तर रूपमा क्लास लिने र बिहान बेलुका रेगुलर भयो भन्ने कुरो बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन, अहिले त आम चासोको विषय त मदन भण्डारीसँगै छ नि सर।
आम चासो एकदम ठिक हो। मदन भण्डारीसँग विशेष गरी तपाईँले भन्नुभयो होइन।
जस्तो 16 जना विद्यार्थी छन् सर, 16 जना विद्यार्थीमा 16 जना।
हजुर हजुर तपाईँहरूले विद्यार्थीको प्रगति कस्तो भएको थियो के थियो भन्ने कुरो इतिहास तपाईँले हेर्नुभएको छैन। अनि धेरैलाई अब्बल बनाइन्छ, यसलाई अझ बढी अब्बल बनाउन सक्छु भन्ने प्रकारको दृष्टिकोण त बनाउन मिल्छ नि होइन। त्यो अर्थमा तपाईँले जुन प्रश्न गर्नुभयो नि प्याप्सन एनप्याप्सन अब रुष्ट छ भन्ने त मैले आजसम्म सुनेको छैन।
सर।
यो कुरो हामीले यहाँ के बुझ्नुपर्दछ भन्दाखेरि नि कुनै पनि बच्चाहरूलाई मार्क्स पठाउने सन्दर्भमा बच्चाहरूको मनोबलै गिर्ने गरी मार्क्स पठाउने भन्ने पनि गरी त्यो स्वाभाविक हुँदैन। अर्को कुरो तपाईँलाई म फेरि अनुरोध।
दर्शकबिन नमस्कार। आज हामी तपाईहरूलाई एउटा यो गम्भीर विषयमा तपाईहरूको ध्यान केन्द्रित गर्दैछौँ। सरकारले अर्थात् यो राष्ट्रिय परीक्षा बोर्डले अस्ति भर्खर यसपालिको एसईई को परीक्षाको नतिजा प्रकाशन गर्यो र त्यसमा विशेष गरी गोकर्णेश्वर नगरपालिकाभित्र रहेको एउटा मदन भण्डारी मेमोरियल स्कुलमा जम्मा कक्षा 10मा 16 जना विद्यार्थी अध्ययनरत थिए र उनीहरूले 16जनाको यसपालि चाहिँ एसईमा जिपिए 4 आयो भनेर राष्ट्रिय समाचारको एउटा विषय बन्यो। त्यहीसँग सम्बन्धित आज त्यही स्कुलको विषयमा हामी तपाईँहरूलाई जानकारी गराउन यहाँ आइपुगेका छौँ। यो कसरी भयो, आफ्नै हात जगन्नाथ भने जस्तै यो कसरी सम्भव छ, किन यस्तो भयो भन्ने। नमस्कार। आज हामी शैक्षिक संवादको अर्को नयाँ श्रृङ्खलामा मदन भण्डारी मेमोरियल स्कुलका निर्देशक राजु राणा मगर हुनुहुन्छ। स्वागत छ सर यहाँ झरना खबरमा।
हजुर नमस्ते। हजुर नमस्ते, धन्यवाद।
सर, यसपालिको एसईमा त ठुलै डाडुले भात पस्किनु भएको छ है।
ठुलै डाडुले हेर्दाखेरि तपाईँहरूको पहिलो पटक हाम्रो भेटघाट भयो। योभन्दा अगाडिको इतिहास कस्तो थियो के छ भने अहिले मान्छेले अगाडि जे देखिन्छ त्यही कुरा विषयवस्तु उखाल्ने हो र तपाईँले डाइरेक्ट अगाडि जे देख्नु त्यही देख्नुभयो, तर इतिहास चाहिँ पहिलेदेखिको हामीले कहिलेदेखि मिहिनेत गऱ्यौँ, कुन स्थितिमा आएर यो स्थिति हामी ल्यायौँ भन्ने ढङ्गबाट तपाईँहरूको दृष्टिकोणबाट त्यो ठिक होला, ठिक हो पनि, मैले यसलाई अन्यथा लिइनँ भन्नुभयो। पत्रकारज्यूहरूले आखिर के अरे प्रश्न भने यस्तै गर्ने हो, स्वाभाविक हो होइन। र मैले तपाईँलाई यो स्वाभाविक प्रश्नको रूपमा चाहिँ मैले लिएँ, तर के हुन्छ अहिले तपाईँको अगाडि ठ्याक्कै यो आइदियो र भएर मात्रै यो प्रश्न भएको हो। सायद अब यसै नियमित रूपमा भएको भए यो प्रश्न पनि तपाईँले गर्न पाउनु पर्ने स्थिति रहेको थिएन होइन। त्यस कारण तपाईँको कुरालाई मैले ठाडै इन्कार नगरिकन मैले के भन्छु भने अहिले चाहिँ हामीले धेरै विद्यालयहरूले विशेष गरेर प्राइभेट स्कुलहरूले गरेको मेहनतहरूको यो प्रतिफल हो भन्ने अर्थबाट बुझिदिनु हुनुको निम्ति म अनुरोध गर्दछु।
जस्तो सर, समाजमा अहिले के प्रश्न उठिरहेको छ भने आम मान्छेले चाहिँ के भने ठुला ठुला स्कुलहरू जस्तै ग्यालेक्सी अथवा रातो बङ्गला, यता चाहिँ हाम्रो बुढा नीलकण्ठ सबैको त यो खालको रिजल्ट आएको छैन, तर मदन भण्डारीको आयो, कसरी आयो? यसमा चाहिँ विद्यार्थीहरू बिचमा पनि एक किसिमको चाहिँ मनोभाव उत्पन्न भएको छ। कारण हामी एउटै क्लासमा पढ्ने पनि फरक फरक विद्यार्थी थियौँ, त्यो क्षमताका थिएनौँ भन्ने खालको पनि आइराखेको छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब तपाईँको जुन प्रश्न उठ्यो, हामी कहाँ विद्यार्थी सङ्ख्या कम, तपाईँलाई थाहा छैन विद्यार्थी सङ्ख्या कम, अरू विद्यालयहरूमा विद्यार्थी प्रशस्त हुन्छ, 200 300 400सम्म चाहिँ विद्यार्थी हुन्थ्यो। त्यसमा 200 300 400 जनाको त्यसै गरी यो आइदिए भए तपाईँले हामीलाई यो प्रश्न गर्नु हुँदैन थियो स्वाभाविक रूपबाट। अब सामान्यतया त विशेष गरी पत्र पत्रिका मिडियाहरूको नि ध्यान के जान्छ भने जहाँ च्याप्प समाधान हुन्छ त्यहीँ जान्छ भन्ने प्रकारको कुरा हो होइन। त्यो अर्थबाट तपाईँहरूलाई नै लागेको हुनसक्दछ विशेष गरी 16 जना। र मैले अनुरोध के गर्न चाहन्छु भने विशेष गरी कक्षा 8 देखि नै हामीले यो एउटा एक किसिमको टार्गेट बनाएका थियौँ, त्यसले गर्दा के गर्न सकिन्छ भन्ने कुरो पनि। र विशेष गरी हामी जब 10मा पुग्यो, 10मा बिहान 6 बजेदेखि लगातार हामीले के हुन्छ अन्तिम समयमा आएर 3 महिना अगाडि त निरन्तर रूपमा बेलुका 9 बजीसम्म हामीले बच्चाहरूलाई राख्यौँ। र हामी पनि के हुन्छ सुरु सुरुमा चाहिँ बच्चालाई भने जस्तो गर्न सकिँदैन थियो कि भन्ने प्रकारको थियो, तर हामीले निरन्तर रूपमा क्लास लिने र बिहान बेलुका रेगुलरली लिइसकेपछि टिचर आफै बस्ने, कुनै एकजनालाई मात्रै जिम्मा नै सम्बन्धित सब्जेक्ट म्याटरको टिचरहरू नै बसेर के हुन्छ अध्यापन गराउने काम हामीले निरन्तर रूपमा गऱ्यौँ। र त्यति मात्र नभइकन हप्ताको 2वटा समय परीक्षा लिएर हामीले उनीहरूलाई के हुन्छ तयारी गऱ्यौँ। त्यसकारण हाम्रो आशा चाहिँ धेरै थियो होइन। अब त्यो धेरै आशा भएको हुनाले त्यसै अन्तर्गत चाहिँ भयो भन्ने कुरो बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जस्तो सरहरूले 8 कक्षादेखि नै एक किसिमको विद्यार्थीलाई त्यही किसिमको वातावरण लानुभयो, कोरोना कहरले पनि त्यही किसिमको वातावरण सिर्जना गरिदियो भनेपछि यसपालि चाहिँ त्यो दुइटै कुरा मिलेर तपाईँहरूलाई बाटो सहज भएको हो
हजुर, सहज त मदन भण्डारी स्कुललाई भयो नि भएको होइन, नेपालभरको सम्पूर्ण शैक्षिक संस्थालाई भएको।
होइन? अहिले त आम चासोको विषय त मदन भण्डारीसँगै छ नि सर।
आम चासो एकदम ठिक हो। मदन भण्डारीसँग विशेष गरी तपाईँले भन्नुभयो होइन।
जस्तो 16जना विद्यार्थी छन् सर, 16जना विद्यार्थीमा 16जनाले 4 GPA ल्याए, स्वीकार्नुहुन्छ नि यो त?
हजुर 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 हजुर
4 GPA ल्याए भनिन्छ, एउटै गर्भबाट जन्मिएका जुम्लिया बच्चामा पनि फरक किसिमको क्षमता हुन्छ, तर यहाँ त त्यो देखिएन नि, यहाँ त एउटै देखियो, यो मिल्छ?
हजुर हजुर। अब मिल्छ मिल्दैन भन्ने कुरो पनि के हुन्छ, तपाईँहरूले विद्यार्थीको प्रगति कस्तो भएको थियो के थियो भन्ने कुरो इतिहास तपाईँले हेर्नुभएको छैन। अहिले के हुन्छ, जब रिजल्ट आयो, रिजल्ट आइसिसी मात्रै यो प्रश्न आएको हो होइन। त्यस कारण यो प्रश्न आएको हुनाले हामीले धेरै हदसम्म यो ब्याचसँग चाहिँ धेरै हदसम्म हामी उत्साहित पनि थियौँ, धेरै हदसम्म उत्साहित पनि थियौँ। विगतको तुलनामा अझ धेरै प्रगति गर्न, विगतबाट सिकेर अझ हामी अगाडि बढ्नुपर्छ भन्ने ढङ्गबाट हामी बढेका थियौँ। योजना पनि त्यही अनुसारमा। यदि एसईको परीक्षा नै भएको भए हामी 19-20 को रिजल्टमा यो पटक आउँथ्यौँ, 19-20 को रिजल्टमा हामी यो पटक आउँथ्यौँ। अब यहाँ समस्या के भइदियो भने अब योभन्दा अगाडि एसईमा एसई परीक्षा लिएर, लिखित परीक्षा लिएर यदि यो रिजल्ट आएको भए भने यही प्रश्न तपाईँहरूको हामीप्रति हुन्थ्यो, स्वाभाविक रूपबाट यही प्रश्न हामीसँग हुन्थ्यो। अब अहिले त के हुन्छ, यो विशेष परिस्थिति, विषम परिस्थिति, विशेषभन्दा पनि विषम परिस्थितिले यो अवस्था सिर्जना गराइदियो होइन। त्यहाँ यो अवस्था सिर्जना गराइदिएको सन्दर्भमा तपाईँको प्रश्नलाई अस्वाभाविक पनि म मान्दिनँ, तर मलाई एउटा चाहिँ भन्न तपाईँसँग अप्ठ्यारो मलाई किन कुन अर्थमा लागेको छैन भने हामीले मेहनत चाहिँ धेरै गरेका हौँ विगतको तुलनामा, त्यसले गर्दा केही सार्थक परिणाम निस्क्यो भन्ने कुरो मलाई लाग्छ।
सर मैले सरलाई फेरि एउटा जोड गरेँ, जस्तो सरले भन्नुभयो यो ब्याचलाई चाहिँ हामीले धेरै मेहनत गऱ्यौँ, विगतका ब्याच पनि त तपाईँकै स्टुडेन्ट होलान्, अहिलेको र पुरानो विद्यार्थीहरूको हकमा चाहिँ यो सरले यसो भन्दै गर्दा अलिकति विभेद भएको हो कि जस्तो विगतका स्टुडेन्टहरूले यो सरको अन्तर्वार्ता हेर्दै गर्दा मान्दैनन्, हामीले चाहिँ अपहेलनाको रूपमा हेरिएछ, अहिले चाहिँ यो भयो भन्ने मान्दैनन्?
हजुर हजुर, होइन, त्यस्तो कहिले पनि होइन, होइन कुरो होइन होइन होइन। कस्तो हुन्छ भने अहिले प्रसङ्ग के हुन्छ, हामीलाई थाहा छ कि हाम्रो स्टुडेन्टहरूको प्रतिभा कतिसम्म छ, कतिसम्म त्यसलाई उजागर गर्न सकिन्छ भन्ने ढङ्गले कुनै पनि अभिभावकले यो छोरालाई चाहिँ यस्तो गर्छु, यो छोरीलाई चाहिँ कमजोर बनाउँछु, यसलाई चाहिँ अगाडि ल्याउँछु, यसलाई चाहिँ थचार्छु भनेर कहिले पनि भन्दैन। तर एउटा अभिभावकहरूले के हेर्छ भने मेरो यो बच्चामा यो स्पेसियालिटी छ, यो चाहिँ फिचर छ, यो फिचरलाई समातेर हामीले उजागर गर्न सक्यो भने अनि धेरैलाई अब्बल बनाइन्छ, यसलाई अझ बढी अब्बल बनाउन सक्छु भन्ने प्रकारको दृष्टिकोण त बनाउन मिल्छ नि होइन।
सर
त्यो अर्थमा बुझिदिनु हुन अनुरोध गर्दछु।
जस्तो सर सरकारले एउटा मापदण्ड ल्यायो, केही मापदण्डहरू ल्यायो, त्यो स्थानीय सरकारलाई दियो, स्थानीय सरकारले सम्बन्धित विद्यालयसँग समन्वयन गरेर त्यो खालको मापदण्डमा रहेर नतिजा लाने भन्ने किसिमको मापदण्ड त तयार पार्यो।
हजुर हजुर हजुर।
अब यहाँ प्रश्न के उठ्यो भने सर, प्याप्सन एनप्याप्सन र स्थानीय सरकार के भन्दैछ भने यो चाहिँ कतिपय विद्यालयहरूले मानेनन्, मनोमानी ढङ्गले नम्बर दिएर पठाए, आज त्यसको परिणाम आयो पनि भन्छन् नि सर। तपाईँहरूसँग त प्याप्सन रुष्ट छ नि अहिले मदन भण्डारी स्कुलसँग,
अब तपाईँले जुन प्रश्न गर्नुभयो नि प्याप्सन एनप्याप्सन अब रुष्ट छ भन्ने त मैले आजसम्म सुनेको छैन है, तपाईँको मुखबाटै सुन्दैछु मैले। किनभने प्याप्सनको छलफल त्यो होइन, त्यो राष्ट्रिय मिडियामा आउँदाखेरि नि म तपाईँलाई एउटै शब्द फेरि पनि कोड गर्न चाहन्छु कि हाम्रो प्याप्सनको सह अध्यक्ष होइन डिके ढुङ्गानाज्यूको कुरालाई नै म फेरि पनि यहाँ जोड दिन चाहन्छु।
होइन? त्यो छलफल आएको छ नि सर, राष्ट्रिय मिडियामा पनि यो बहस त उठेको छ, बनेको छ नि।
अहिलेको परिस्थिति भने 19-20 को हो, हुनसक्ला 19 भएकोले 20 पुर्यायो, तर 20बाट 19 कोही पनि झरेको छैन, परिस्थिति त्यो होइन। र जहाँसम्म लाग्यो अब स्थानीय निकाय प्याप्सन एनप्याप्सनसँगको जुन कुरा गर्ने हामी परामर्शमा रहेका छौँ, सबैले परामर्शमा लगेर त्यही अनुसार गर। यदि कथम कदापि त्यस्तो प्रकार स्पष्ट मापदण्ड भएर यदि हामीले त्यसरी पठाइदियो भने त त्यहाँ पनि त रोकिन्थ्यो होला नि त।
त्यहाँ त कुनै रोकिएको भन्ने कुरो पनि छैन, होइन? काहीँ केही पनि रोकिएको छैन,
होइन, यो त स्थानीय सरकारलाई तपाईँहरूले दिनुभयो, स्थानीय सरकारले लगो होला नि त सर, यो त प्याप्सनले त तपाईँहरूलाई कोर्डिनेसन मात्रै गर्यो होला नि।
होइन? कोअर्डिनेसन गरेको हो, त्यही अनुसारको हामीले के हुन्छ सम्बन्धित निकायमा हामीले यति चाहिँ उपयुक्त हुँदैन। अनि अर्को कुरो हामीले यहाँ के बुझ्नु पर्दछ भन्दाखेरि नि, कुनै पनि बच्चाहरूलाई मार्क्स पठाउने सन्दर्भमा बच्चाहरूको मनोबलै गिर्ने गरी मार्क्स पठाउने भन्ने पनि गरी त्यो स्वाभाविक हुँदैन। अर्को कुरो तपाईँलाई म फेरि अनुरोध गर्न चाहन्छु, नर्सरीदेखि हुर्काएर 10 कक्षासम्म भनेपछि झन्डै झन्डै नर्सरीदेखि पढेको बच्चा त 13 वर्ष हामीसँग रहन्छ। 13 वर्षसम्म रहेको बच्चाहरूको निम्ति अलिकति तलमाथिको रूपमा उहाँहरूलाई के हुन्छ प्रोत्साहन गर्ने सम्बन्ध कतै कतैबाट भयो होला, त्यसलाई हामीले होइन नै भन्न सक्ने स्थिति छैन। तर के हुन्छ भने आउँदै आउँदैन, हुँदै होइन, यो त गलत हो, बिल्कुलै दुरुपयोग गर्यो भन्ने प्रकारको चाहिँ आरोप नलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जस्तो मदन भण्डारी मेमोरियल स्कुलमा राजु राणा मगर जोडिँदै गर्दा योभन्दा अगाडिका ब्याच र अहिलेको पछाडिको ब्याच जुन यो ब्याच आइपुग्दाखेरि यसपालि चाहिँ 100% अब 4 JP आयो, नेपालमै एक किसिमको नाम राखो भनेर अहिले टोल टोलमा त ठुलै ढोल पिटिएको होला होइन सर?
हजुर, अब त्यस्तो प्रकारको त मैले अब अभिभावकहरूसँग मेरो निरन्तर हुन्छ, म अहिले अनलाइन क्लासहरूमा बसी नै रहनु भएको बसेको छु, होइन? त्यस्तो प्रकारको नेगेटिभ कुराहरू त आएको छैन। तर एउटा चाहिँ सत्य के हुन्छ, जसले जति लिएर आएको छ नि विद्यालयहरूले, जस्तै भनौँ न अब आम अपेक्षाभन्दा अलिकति बढी आएको कुराहरू हुन्छ नि, त्यसले हामीलाई चुनौती चाहिँ थपेको छ। आगामी समय अझ धेरै गर्दा अनि अझ धेरै गर्न पनि चुनौती चाहिँ थपेको छ। त्यो चुनौतीलाई अब हरेकले के हुन्छ आत्मसात गर्नै पर्दछ, आत्मसात गरेर अगाडि बढ्छ, अझ धेरै गर्नुपर्छ भन्ने प्रकारको अनुरोध रहेछ।
भनेको सर अब जस्तो यसपालि यो खालको रिजल्ट आयो, अब योभन्दा सम्भव छ माथिसम्म ल्याउँछौँ अर्को वर्ष भन्ने हो।
होइन, त्यो त सबैको लक्ष्य नै त्यही हो, कसैको पनि लक्ष्य त्योभन्दा तल हुँदै हुँदैन।
अनि विगत चाहिँ के थियो सर? विगत त यो पक्कै पनि थिएन होला नि, केही न केही त देखिन्छ नि सर विगतलाई हेर्दाखेरि।
विगतको अनि विगतमा नि हाम्रो के हुन्छ रिजल्ट चाहिँ
ठ्याक्कै तपाईँको स्कुलमा तपाईँ जोडिँदै गर्दा राजु राणा मगर त्यहाँ त्यो ठाउँमा पुगेर जोडिँदै गर्दा, यहाँ त भन्दै हुनुहुन्छ म समाजसेवी पनि हुँ, त्यहाँ त्यो समाजसेवीको हिसाबले शिक्षाको क्षेत्रमा अहिले प्रवेश गरेर त्यहाँ जोडिँदै गर्दा चाहिँ विगतलाई पनि त सरले केलाउनु भयो होला नि त।
विगतको स्थिति हेर्दा पनि हाम्रो नराम्रो रिजल्ट कहिले रहेन। यथार्थ तपाईँहरूलाई भन्नु एसएलसी हुँदा पनि नराम्रो रिजल्ट भएन। र त्यसमा चाहिँ हामीले के हुन्छ भने पहिलेको जुन एसएलसी रिजल्टको र अहिलेको त मान्छेले सिक्दै जाँदाखेरि नयाँ प्रक्रिया अपनाउँछ, नयाँ ढङ्गबाट जान्छ, बच्चाहरूसँग ट्रिट गर्ने तरिकाहरू हुन्छ, टिचिङ मेथोडोलोजीमा नयाँ चेन्जहरू ल्याउँछ, त्यसले सिकाउँदै लैजान्छ, त्यो परिमार्जन हुँदै जाने कुरो हो। तर परिमार्जन हुँदा हुँदै पनि कहिलेकाहीँ त के हुन्छ असाध्यै राम्रो डक्टरलाई पनि के हुन्छ आफ सबै बिरामीलाई निको पार्छ, आफूलाई के रोग लाग्यो भनेर ऊ के हुन्छ थलिनुपर्ने स्थिति पनि आउन सक्छ। त्यस कारण के हुन्छ लक्ष्य राम्रो लिने हो, असल गर्ने लक्ष्य लिने हो, सबैले असल गर्ने लक्ष्य लिएकै हुन्छन्, त्यसैलाई अगाडि बढाएका हुन्छन्। तर लक्ष्य लिँदा लिँदै पनि कहिलेकाहीँ के हुन्छ कमी कमजोरी हुन सक्दछ, त्यो नभएको कुरो होइन। तर के हुन्छ भने योभन्दा अगाडिको ब्याचहरूमा हाम्रो नराम्रो रिजल्ट चाहिँ थिएन, कहिले पनि नराम्रो रिजल्ट पनि रहेन। किनभने अब नराम्रो रिजल्ट भयो, हामीले एकदमै मनमानी ढङ्गबाट गरेको भन्ने प्रकारको त हाम्रो अभिभावकहरू कसैबाट पनि त्यस्ता प्रकारको गुनासोहरू आएका छैनन् कहिले अहिलेसम्म चाहिँ हामीले चाहिँ हेरेकोमा, होइन। अब के हुन्छ अब कसले के के भन्ने र हरेक कुराको प्रश्नको जवाब दिएर साध्य लाग्दैन। अब के हुन्छ यति चाहिँ सत्य हो, हरेक शैक्षिक संस्था जहाँ चाहिँ के हुन्छ 100% गभर्मेन्टको नीति नै कसैलाई पनि फेलै नगराउने पनि रणनीति अन्तर्गतको यो सँगै जोडिएको विषयलाई यसलाई विषयलाई जोडेर हेर्दा अझ उपयुक्त हुन्छ। त्यो अर्को कुरो चाहिँ के हुन्छ जति पनि विद्यालयहरूले अहिले के हुन्छ राम्रो नतिजा निक्लिएको जुन सन्दर्भ छ नि त्यसलाई चाहिँ अबका दिनहरूमा चाहिँ अझ चुनौतीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ सत्य चाहिँ यथार्थ हो, त्यो यथार्थ हो, त्यसलाई आत्मसात गर्नै पर्छ।
जस्तो सर तिनै यसपालिका 16 जना विद्यार्थीको विद्यालयले लिने आन्तरिक जुन परीक्षा हुन्छ नि, फर्स्ट टर्म, सेकेन्ड टर्म, त्यसपछि प्रिसेन्टअप होला के होला, यी सबै इक्जामका नतिजाहरू चाहिँ तपाईँहरूले आम नागरिकलाई मागौँ खोजे भने दिन सक्नुहुन्छ?
हजुर हजुर, हामीले तपाईँलाई त्यो मात्र होइन कि हामीले जति परीक्षा हुन्छन् सम्बन्धित गार्जेनहरूलाई त्यही दिन त्यही रिजल्ट हुनासाथै पठाउने गरेका छौँ, पठाएका हुन्छन्, होइन।
त्यो त पेपर पठाउनु भयो होला, तपाईँसँग अभिलेख त हुन्छ नि विद्यालयमा,
अब त्यो अभिलेख भएका कुराहरूलाई के हुन्छ भोलि प्रदर्शन गर्न पनि भन्नै पर्ने कुराले
किनभने अब त सरकारले एक किसिमको मापदण्ड बनायो, मापदण्डभित्र परेन भनेर अब तपाईँहरूमा अनुसन्धानको पाटो पनि त अगाडि बढाउला कुनै दिन, यदि बढाउन सक्ला त्यो बेला त तपाईँहरूले माग्छ, सरकारले माग्छ, आम जनताले माग्छन्, अभिभावकले माग्लान्, त्यो बेला त दिन सक्नु पऱ्यो नि, सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर त्यो शैक्षिक संस्थामा हामी मात्रै समावेश त हुँदैन होला, सबै समावेश हुन्छन्, सबैले जे अनुसरण गर्ने हुन्छ त्यसमा हामी के हुन्छ आबद्ध हुनैपर्छ, त्यसमा कुनै दुविधा छैन।
सर म अन्तिममा गएँ, अन्तिम प्रश्न सरलाई।
एकदम हजुर हजुर,
अब अहिले मदन भण्डारी मेमोरियल विद्यालय जुन चाहिँ यो राजु राणा मगरको एउटा निर्देशनमा चल्दैछ, त्यसमा सहकार्यमा निर्देशनमा त्यहाँभित्र टिम होला, अन्य त्यो आफ्नो ठाउँमा रह्यो, तर अन्तिम के बुझाइदिनुहोस् भने अब नागरिकलाई, आम नागरिकले भनेका छन् यो चाहिँ ठुलै खड्कुम्लामा भात पकाएकै हो, एउटै डाडुले पकाउनु हाल्न पायो भनेर हालेकै हो।
सहकार्यमा भनौँ। हजुर
अब यसलाई चाहिँ यो खालको आरोप लागेकै छ। अब यसलाई कसरी चिर्नुहुन्छ, आम नागरिकलाई अन्तिममा के भन्नुहुन्छ, यसलाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ जुन कुराले तपाईँको यो वास्तविकता जाओस्?
यो स्वाभाविक प्रश्न हो, यसलाई अन्यथा लिन पर्ने मिल्दै मिल्दैन हामीले, होइन। अब यी जुन कुराहरू आएका छन् नि, त्यो आएका कुराहरूलाई अब यस विद्यालयमा अहिलेसम्म नियमित रूपमा भएका पठन पाठन क्रियाकलाप एक मापदण्ड हुन्छ, त्यो अध्ययन गर्ने जसले पनि छुट छ, सबैलाई अधिकारै छ त्यो कुरो, होइन। र अर्को कुरो चाहिँ के हुन्छ, आगामी समयमा यस्ता कुराहरूलाई अझ परिष्कृत ढङ्गबाट गएर साँच्चै होइन गर्दै गरे रहेछ, हुँदै रहेछ भन्ने प्रकारको देखाउनुको निम्ति हामी पूर्ण रूपमा तयार छौँ, समर्पित पनि छौँ र तपाईँहरूले पनि त्यही अर्थबाट बुझिदिनु हुनुको निम्ति अनुरोध गर्दछौँ। र जहाँसम्म लाग्छ यो समसामयिक सामाजिक प्रश्न जुन उठेको छ नि, त्यो सामाजिक प्रश्नलाई त समय र आगामी समयमा हुने प्रकारका जुन घटनाहरू, परिघटनाहरू र रिजल्टहरू होइन, त्यो सबै प्रकारले त के हुन्छ बिस्तारै प्रमाणित गर्दै जाला भन्ने मलाई लाग्दछ।
प्याप्सनले सरहरूलाई यो विषयमा फोन गरेको छ?
सामान्य मसँग व्यक्तिगत रूपमा त कुराकानी भएको छैन, मसँग व्यक्तिगत रूपमा कुराकानी भएको छैन, होइन। अब सायद उहाँहरूको त्यो प्रक्रियामा हुनुहुन्छ होला, सोधखोज गर्दै हुनुहुन्छ होला साथीहरूले, होइन। त्यो प्रकारको सायद उहाँहरूको एउटा प्रक्रियागत ढङ्गबाट आजको मितिसम्म छैन। अब सायद प्रिन्सिपल सरसँग आज भोलि भएको भए चाहिँ मलाई त्यति जानकारी भएन, किन हामी अलिकति उसमै छौँ अहिले त। अब विद्यालय गइरहेको छैन, विद्यालय बन्दको स्थिति छ अहिले, होइन, त्यो छैन। तर मलाई व्यक्तिगत रूपमा चाहिँ छैन अहिले।
हस् सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
एकदम धन्यवाद। तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई सही ढङ्गबाट जनमानसमा उपलब्ध गराइदिनु भयो भने आगामी समयमा पनि यस्ता कुराहरूले यदि कथम कदाचित कहीँ कतै कतैबाट कुना काप्चाबाट कमी कमजोरी रहेका छन् भने यस्तालाई उजागर गराइदिनुहोस्। यो तपाईँहरूकोमा हाम्रो मात्रै शैक्षिक संस्थामा लाग्ने मान्छेहरूको मात्रै कर्तव्य होइन, तपाईँहरूको पनि कर्तव्य हो। र स्वाभाविक रूपबाट के हुन्छ, एउटा शैक्षिक संस्थामा लागिरहेका मान्छेहरूले जसरी सर्पले आफ्नो खुट्टा देख्दैन भन्ने हुन्छ नि, त्यस्तै प्रकार लुज पोइन्टहरू हुन सक्दछ। तपाईँहरू त सञ्चार कर्मीहरूले यथार्थ रूपमा सही रूपमा नबङ्ग्याइकन कुराहरू अगाडि राखिदिनु भयो भने अहिलेको जुन परिस्थिति छ नि, यदि कथम कदाचित कुनै कुना काप्चाबाट कमी कमजोरी रहेका छन् भने अर्को वर्ष सायद त्यो स्थिति रहँदैन भन्ने मलाई लाग्दछ। धन्यवाद।